नमस्ते साथीभाइहरू, स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियो रहेको छ स्पेन देशको बारेमा। तपाईहरुले धेरै कमेन्ट गर्नुभएको थियो स्पेन देशको बारेमा नि केही इन्फर्मेसन बेसिक नलेज चाहियो भनेर। सो स्पेन देशको बारेमा पनि मैले भिडियो ल्याइसकेको छु। सो आजको भिडियोमा तपाईहरुले बेसिक नलेज एकदम तपाईहरुले इन्टरनेटमा खोज्नुभयो भने पाउने नलेजहरू हो यो सबै। तर तपाईहरुलाई त्यहाँ खोज्नलाई टाइम अल्छी लागेको छ भने तपाईहरुले यो भिडियो 8-10 मिनटको हेर्नुभयो भने तपाईहरुलाई सम्पूर्ण बेसिक नलेज चाहिँ स्पेनको बारेमा थाहा हुनेछ। यो भिडियोमा मैले तपाईहरुलाई आज स्पेनको बेसिक इन्फर्मेसन, त्यहाँको भिजा प्रोसेस, त्यहाँको टेम्पोररी रेसिडेन्ट कार्ड, त्यहाँको पिआर, त्यहाँको सिटिजनसिप, त्यहाँको मिनिमम स्यालेरी, त्यहाँको काम कस्तो कामको डिमान्ड छ, अनि त्यहाँनिर गर्न पर्ने कुराहरू, गर्न नहुने कुराहरू र केही इन्ट्रेस्टिङ फ्याक्टहरू स्पेनको बारेमा भन्न जाँदैछु। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लास्टमा लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनु होला। सो आजको भिडियो सुरु गरौँ बेसिक इन्फर्मेसनबाट। स्पेनको लोकेसन भनेको एउटा साउथर्न युरोपमा पर्छ। क्यापिटल सिटी रहेको छ म्याड्रिड, जुन चाहिँ लार्जेस्ट सिटी पनि हो र पोलिटिकल सेन्टर पनि रहेको छ म्याड्रिड चाहिँ। अफिसियल ल्याङ्ग्वेज रहेको छ स्पेनको स्पेनिस। यो देशको करेन्सी रहेको छ युरो। यो देशको पपुलेसन रहेको छ 47 मिलियन पिपुल। जियोग्राफीको कुरा गर्नुपर्दा स्पेनलाई राम्रो राम्रो बिचेस, माउन्टेन र हिस्टोरिकल सिटिज भएको देश भनेर चिनिन्छ। अब केही इन्ट्रेस्टिङ फ्याक्ट एबाउट स्पेन भन्न चाहन्छु। स्पेनलाई home of the flamenco dance पनि भनेर चिनिन्छ। यो एउटा ट्रेडिसनल डान्स रहेको छ। स्पेन विश्वकै लार्जेस्ट ओलिभ ओइल प्रड्युस गर्ने देश भनेर पनि चिनिन्छ। स्पेनको म्याड्रिड सिटीको एउटा रेस्टुरेन्ट विश्वको सबभन्दा पुरानो रेस्टुरेन्ट भनेर पनि चिनिन्छ, जुन चाहिँ 1725 देखिबाट सर्भ गरिरहेको छ त्यो रेस्टुरेन्टले चाहिँ। त्यो रेस्टुरेन्टको नाम छ सोब्रिनो डे बोटिन। अब केही जबहरूको बारेमा कुरा गरौँ। स्पेनमा कस्तो जबहरूको हाई डिमान्ड रहेको छ र कस्तो जबहरू धेरै पाइन्छ। स्पेनमा धेरै तरिकाको जब मार्केटहरू रहेको छ, including tourism, health care, engineering, education and IT। यी कामहरू चाहिँ एकदम धेरै हाई डिमान्डमा रहेको छ। तर अरू युरोपियन कन्ट्री भन्दा चाहिँ धेरै अनइम्प्लोइमेन्ट भएको, अलि बेरोजगार बेसी भएको भनेर देश पनि चिनिन्छ स्पेनलाई। डिसेम्बर 2024मा चाहिँ स्पेन र नेपाल बीच एउटा एग्रिमेन्ट भएको थियो कि नेपालबाट वार्षिक 25,000 जना वर्कर चाहिँ स्पेन पठाउने भनेर यो सहमति भएको थियो नेपाल र स्पेनको गभर्मेन्ट बीच। अब कुरा गरौँ minimum salary and cost of living कस्तो छ त स्पेनमा। मिनिमम स्यालेरीको कुरा गर्नुपर्दा स्पेनमा 2025मा एराउन्ड 1080 युरो चाहिँ तपाईँको मिनिमम स्यालेरी रहेको छ। एभरेज स्यालेरीको कुरा गर्नुपर्दा एराउन्ड 1500देखि 2000 युरोसम्म तपाईँहरूले कमाउन सक्नुहुन्छ। यो पनि तपाईँको डिपेन्ड हुन्छ तपाईँको काम र रिजन कुन ठाउँमा हुनुहुन्छ त्यो अनुसारको। कस्ट अफ लिभिङको कुरा गर्नुपर्दा तपाईँ रेन्टमा बस्नुहुन्छ भने अपार्टमेन्ट लिएर म्याड्रिड अथवा बार्सलोना जस्तो यस्तो बिग सिटीमा बस्नुहुन्छ भने तपाईँलाई 800देखि 1200सम्म पर्न सक्छ मन्थली। तर अलि सानो सिटीहरूमा बस्नुहुन्छ भने सस्तो सस्तो पनि पाउनुहुन्छ तपाईँहरूले। ग्रोसरीको लागि तपाईँले 150देखि 300 युरो तपाईँले छुट्याउनु पर्ने हुन्छ। ट्रान्सपोर्टेसनको तपाईँले मेट्रो बसको पासहरू लिनुभयो भने मन्थली तपाईँको 40देखि 70 युरोसम्म तपाईँको पर्न जान्छ। त्यो पनि तपाईँको डिपेन्डिङ अपन the city हुन्छ, तपाईँको सिटी अनुसारको फरक फरक रेट रहेको छ त्यो। अब कुरा गरौँ visa process for Nepali citizen। एउटा सेन्जेन भिजा भन्ने हुन्छ, यो सर्ट टर्म भिजा तपाईँको 90 दिनसम्मको लागि तपाईँ जान खोज्दै हुनुहुन्छ भने तपाईँले सेन्जेन भिजामा एप्लाई गर्न सक्नुहुन्छ, जुन चाहिँले तपाईँलाई स्पेनभरि ट्राभल गर्न मिल्छ र अरू सेन्जेन एरियाभित्र पनि तपाईँले फ्रिली ट्राभल गर्न सक्नुहुन्छ। अर्को हुन्छ लङ टर्म भिजा, जुन चाहिँ 90 दिनभन्दा बेसी, जुनमा तपाईँ work visa, student visa, family reunification visa, यो तपाईँको त्यो भित्र पर्ने क्याटेगोरीहरू यिनीहरू रहेको छ। यसमा तपाईँलाई डकुमेन्ट चाहिने भनेको पासपोर्ट चाहिन्छ, प्रुफ अफ एकोमोडेसन चाहिन्छ, proof of sufficient financial means चाहिन्छ, हेल्थ इन्सुरेन्स चाहिन्छ, इम्प्लोइमेन्ट कन्ट्र्याक्ट अथवा इनरोलमेन्ट इन अ स्कुल, यो काम गर्ने र स्टुडेन्टको लागि यो दुईवटा यसरी चाहिन्छ। सो यी डकुमेन्ट चाहिँ तपाईँको बेसिक डकुमेन्ट हो, त्यसमा अरू डकुमेन्ट थपेर तपाईँले बुझाउनुपर्छ। यी चाहिँ बेसिक यो स्पेनबाटै आउने तपाईँलाई मेन चाहिने भनेको यो यी डकुमेन्टहरू चाहिँ मेन चाहिन्छ। सो अब कुरा गरौँ तपाईँलाई टेम्पोररी रेसिडेन्ट कार्ड टिआरसीको बारेमा स्पेनको। सो टेम्पोररी रेसिडेन्ट कार्डलाई चाहिँ स्पेनिस भाषामा Tarjeta de Identidad de Extranjero or TIE पनि भनिन्छ। तपाईँको भिजा अनुसार तपाईँ एकचोटि त्यहाँ गइसकेपछि तपाईँले टिआरसी एप्लाई गर्न सक्नुहुन्छ। डकुमेन्ट चाहिने passport, proof of employment or study, proof of accommodation, health insurance। तपाईँको टिआरसी युजली 1देखि 2 वर्षको टाइमको भ्यालिड भएको टिआरसी निस्किन्छ, त्यसपछि फेरि तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। अब कुरा गरौँ पिआरको, पर्मानेन्ट रेसिडेन्टको बारेमा। तपाईँ स्पेन बस्नुभएको 5 वर्षसम्म कन्टिन्युस बस्नुभएको छ भने तपाईँले पिआर एप्लाई गर्न सक्नुहुन्छ। डकुमेन्ट निडेड भनेको proof of resident for 5 years, 5 वर्ष बस्नुभएको तपाईँले प्रुफ देखाउनु पर्ने हुन्छ। प्रुफ अफ फाइनेन्सियल स्टेबिलिटी तपाईँले त्यो पनि देखाउनु पर्ने हुन्छ। हेल्थ इन्सुरेन्स तपाईँको अनिवार्य हुनुपर्छ। यसको फाइदा तपाईँले कामको त्यहाँ फ्रिली बसोबास गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ स्पेनमा, त्यसको लागि टेन्सन हुँदैन पिआर भइसकेपछि। यसको प्रोसेसिङ टाइम भनेको केही महिना लाग्छ तपाईँले एप्लाई गर्नु सकेपछि प्रोसेसिङ टाइम चाहिँ। सो अब कुरा गरौँ नागरिकता सिटिजनसिपको बारेमा। स्पेनमा कति समय लाग्छ नागरिकता निस्किन, त्यहाँको नागरिक हुनलाई के हुनुपर्छ? तपाईँ 10 वर्ष लिगल्ली र कन्टिन्युसली त्यहाँ स्पेनमा बस्दै आउनुभएको छ भने तपाईँ सिटिजनसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ इलिजिबल हुनुहुन्छ सिटिजनसिप एप्लाई गर्नको लागि स्पेनको। तपाईँले ल्याङ्ग्वेज पनि स्पेनिस ल्याङ्ग्वेजमा पास गर्नुपर्ने हुन्छ र अर्को एउटा पास गर्नुपर्ने हुन्छ सिटिजनसिप टेस्ट भन्ने हुन्छ, त्यो पनि तपाईँले पास गर्नुपर्ने हुन्छ। स्पेनले डबल सिटिजनसिपको एलाउ गर्दैन, त्यो कारणले तपाईँले नेपालमा नेपाली सिटिजनलाई चाहिँ तपाईँले नेपालको सिटिजन त्याग्न पर्ने हुन्छ। कुनै ल्याटिन अमेरिकन कन्ट्रिजहरूलाई चाहिँ यसले डबल सिटिजनसिप पनि दिने गरेको छ, तर हाम्रो नेपालहरूलाई चाहिँ नेपालबाट चाहिँ तपाईँले नेपाली नागरिकता त्याग्न पर्ने हुन्छ। सिटिजन भइसकेपछि तपाईँले फुल राइट पाउनुहुन्छ स्पेनको, इन्क्लुडिङ भोटिङ, तपाईँले इलेक्सनमा उठ्न पाउनुहुन्छ, हेल्थ केयर र सोसियल बेनिफिट सबै लिन सक्नुहुन्छ तपाईँसँग यदि त्यहाँको सिटिजनसिप छ भने। Tips for easy life in Spain. सुरुमा लर्न स्पेनिस। स्पेनिस तपाईँले सिक्नुभयो भने स्पेनमा मात्र नभएर अरू युरोपियन कन्ट्रीहरूलाई पनि फाइदा हुनेछ। तपाईँ यदि अरू युरोपियन कन्ट्रीहरू जाँदै हुनुहुन्छ भने पनि तपाईँहरूलाई कतिपय देशहरूमा स्पेनिस ल्याङ्ग्वेज मानिस युरोपियन कन्ट्रीको मानिसहरूले चाहिँ स्पेनिस ल्याङ्ग्वेज पनि बोल्नुहुन्छ। सो तपाईँलाई त्यसमा सजिलो हुन्छ, त्यो कारणले स्पेनिस ल्याङ्ग्वेज चाहिँ पढ्नु होला। Get health insurance. Health insurance जसरी पनि लिनु होला अनिवार्य, किन भन्दा तपाईँलाई जे कुरा पछि पिआर सिटिजनसिप एप्लाई गर्नुपर्दा नि हेल्थ इन्सुरेन्स चाहिँ चाहिन्छ। अर्को युज पब्लिक ट्रान्सपोर्ट। तपाईँ जहिले पनि पब्लिक ट्रान्सपोर्ट युज गर्नु होला, स्पेनमा हुनुहुन्छ भने अथवा अरू युरोपियन कन्ट्रीमा हुनुहुन्छ भने पनि पब्लिक ट्रान्सपोर्ट युज गर्दाखेरि चाहिँ तपाईँलाई प्राइस चिप पर्छ। अब कुरा गरौँ mistake to avoid in Spain है त। स्पेनमा टुरिज्म एरिया धेरै भएको हुनाले तपाईँ यो नसोच्नु कि सबैजनाले इङ्ग्लिस बोल्छ भनेर। धेरैजनाले इङ्ग्लिस बोले तापनि सबै ठाउँमा इङ्ग्लिस नबोल्न सक्छ, त्यो कारणले तपाईँले स्पेनिस भाषा पनि केही तपाईँले जान्नुभयो भने सजिलो हुन्छ। अर्को पेमेन्ट टाइममा गर्नुहोला, पेमेन्ट पे गर्नलाई लेट नगर्नुहोला। यदि तपाईँले ट्याक्स अथवा केहीको बिल तिर्दै हुनुहुन्छ भने तपाईँले टाइमभित्र नै तिर्नुहोला, नत्र भने तपाईँलाई जरिमाना पर्न सक्छ। र अर्को स्पेनमा डिफ्रेन्ट कल्चर भएको देश हो स्पेन एउटा। सो तपाईँ जहाँ हुनुहुन्छ लोकल कस्टम र त्यहाँको ट्रेडिसन, त्यहाँको ड्रेसहरूलाई रेस्पेक्ट गर्नुहोला र त्यहाँको मान्छेहरूसँग पोलाइट रहनुहोला। सो गाइज, यो स्पेनको बारेमा केही बेसिक इन्फर्मेसन रहेको थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो? अर्को भिडियोमा फेरि अर्को देशको बारेमा म तपाईँलाई ल्याउने नै छु। यो चाहिँ एउटा समग्रमा स्पेनको बेसिक जस्ट जेनरल नलेज रहेको थियो। अहिले चाहिँ मैले यो सबै सेन्जेन एरियाभित्रमा पर्ने कन्ट्रीहरूको चाहिँ बेसिक जस्ट जेनरल नलेज तपाईँहरूलाई थाहा होस् भनेर यो भिडियोहरू ल्याएको छु। आशा छ तपाईँहरूलाई केही न केही चाहिँ इन्फर्मेसन पाउनु भएको होला तपाईँहरूले। सो गाइज, अर्को भिडियोमा फेरि भेटौँला। पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सिनु होला। भन्दै अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much. Jay Gorkha family. Bye.